हिजो तारिक 21 सेप्टेम्बर घूम डाकघरका कर्मचारीवर्ग लगायत दार्जीलिङ सुपरिन्टेन्डेन्ट निरीक्षक विभागीय अधिकारी कर्मचारी लगायतले घूम स्थित ठूलो गुम्बा परिसरमा सरसफाई अभियान चलाएको जानकारी घूम डाकघरका पोस्ट मास्टर लाक्पा शेर्पाले बताएका छन्। विशेष रूपले अब पहाडमा पर्यटन मौसमको दोस्रो सिजन आरम्भ भइसकेको छ भने चाडपर्व नजिकै रहेको कारणले गर्दा यो समय दार्जीलिङ पहाडको विभिन्न पर्यटन अनि धार्मिक स्थलहरूमा मानिसहरूको आगमन हुने भएकोले पनि आफ्नो क्षेत्रभित्र पर्ने हरेक सार्वजनिक स्थल लगायत धार्मिक स्थलहरूमा सरसफाई गर्न पर्ने आवश्यकता बोध गरेर दार्जीलिङ लगायत घूम डाकघर कर्मचारीहरूले गरिएको सो कदम उठाएकोमा घूम जोरबंगलो पिपल्स अर्गनाइजेसनका अध्यक्ष साङ्गे डुक्पाले डाकघरका अधिकारी वर्ग लगायत सम्पूर्ण कर्मचारीहरूलाई सराहनीय पाइलाको निम्ति खुलेर प्रशंसा गर्दै आभार प्रकट गरेका छन्।
नमस्ते, म पोस्टमास्टर घुम अनि पछाडि देखिरहनु भएको छ ओल्ड मोनास्ट्री रोडमा आज हाम्रो डिभिजनका सुपरिन्टेन्डेन्ट अनि उहाँको निर्देशअनुसार चाहिँ यो ओल्ड मोनास्ट्री रोडलाई सफा गर्ने हाम्रो सम्पूर्ण डाक विभागका कर्मचारीहरू छन्। हेड पोस्ट अफिसबाट, डिभिजन अफिसबाट अनि हाम्रो रेस्पेक्टेड एसपी सर पनि हुनुहुन्छ। पछाडि हेर्नुभयो भने हाम्रो इन्सपेक्टर म्याडम हुनुहुन्छ, एसपी म्याडम हुनुहुन्छ, एएसपी हेडक्वार्टर, एएसपी डिभिजन सबै एउटा हाम्रो सबै रेस्पेक्टेड सरहरू हामीसँग हुनुहुन्छ र हामी सबै मिलेर चाहिँ आज यो विथ ड्यु पर्मिसन है यहाँको चिफ हाम्रो प्रिस्ट सोनाम घेलासँग उहाँको पर्मिसन अनुसार हामी यो घुमको सबैभन्दा पुरानो एउटा हेरिटेज मोनास्ट्रीलाई चाहिँ सफा गर्ने अभियान चाहिँ र डाक कर्मचारीद्वारा आजको दिनमा आज 21 सेप्टेम्बर शनिबारको दिन चाहिँ सफाइ अभियान यो बिहान 7:30 बजी हामी भेला भएका अब हामी गर्न गइरहेका छौँ। यो सबै तपाईँहरूको लागि जानकारी। धन्यवाद।
हाम्रो यो सफाइको उद्देश्य चाहिँ के हो भन्दाखेरि वरिपरि जुन गुम्बाको परिवेश छ यो सफा हुनुपर्छ अनि यहाँ जति पनि गुम्बामा पढ्ने विद्यार्थीहरू हुन्छ उहाँको लागि एकदम स्वच्छ तपाईँको परिवेश चाहियो अनि जति पनि यहाँ बाहिरबाट जति पनि घुम्नु आउनुहुन्छ उहाँको लागि स्वच्छ परिवेश चाहिँ हामी कायम गर्न चाहन्छौँ अनि यो दार्जिलिङको एउटा स्वच्छ उदाहरण चाहिँ हामी दिन चाहनको लागि आज हामी सफा गर्न आएका छौँ।
नमस्ते। यसरी तपाईँले हेर्नुभयो त्यो भिडियो फुटेज। हिजो 21 तारिकको दिन ठुलो गुम्बा, पुरानो गुम्बा एमपी रोडमा जुन चाहिँ अवस्थित छ त्यो गुम्बामा हाम्रा दार्जीलिङ डाकघरका सुपरिन्टेन्डेन्ट लगायत उहाँका विशिष्ट अधिकारी वर्गहरू साथसाथै घुम डाकघरका कर्मचारीहरू, घुम डाकघरका पोस्टमास्टर लाक्पा शेर्पाज्यूको अगुवाईमा जुन चाहिँ एउटा सरसफाई अभियान सुरु भयो, उहाँहरूले गर्नुभयो। घुम ठुलो गुम्बामा यहाँ जुन चाहिँ लामा पनि थियो, सोनम लामाको पनि उपस्थितिमा जुन चाहिँ एउटा उहाँहरूले साफसफाई गरेर त्यो मैलाहरू जताततै प्लास्टिकहरू नफाल्ने भन्ने एउटा सन्देश दिनुभयो। यसको निम्ति हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा दार्जीलिङ डाकका सुपरिन्टेन्डेन्ट लगायत उहाँका कर्मचारी साथसाथै घुम डाकघरका कर्मचारीहरूलाई पनि यो सराहनीय कामको निम्ति हामी खुलेर प्रशंसा गरिरहेका छौँ। र अहिले दार्जिलिङमा दोस्रो सिजन सुरु भइसकेको छ भन्दा हुन्छ। त्यसो भए उहाँहरूले यो जुन चाहिँ यो कार्य गर्नुभयो, यो एउटा घुम क्षेत्रको पुरानो गुम्बा युगा छोलिङ गुम्बा एकदमै हेरिटेज हो, 1850तिर बनिएको हो, 1800को दशकमा बनिएको हो। र टुरिस्टहरू जति पनि देशी विदेशी टुरिस्टहरू घुम्नु आउन खोज्ने त्यो टुरिस्ट स्पटहरू हुन्छ, स्थलहरू यसरी सफा देख्यो भने उहाँहरूलाई पनि एउटा जुन चाहिँ देशी विदेशी पर्यटनहरू घुम्न आउनु उहाँहरूलाई पनि राम्रो मेसेज जान्छ। यस्तै प्रकारले यस्तो पहाडमा भएका कतिपय टुरिस्ट स्थलहरूमा चाहिँ यसरी नै सम्बन्धित विभागले पनि समय समय मिलाएर यसरी साफसफाइ गरिदियो भने यो एउटा हाम्रो दार्जिलिङ पहाड नै 50%, 50% हामी सफा भएर जानेछौँ भन्ने जस्तो हामीलाई पिपल्स अर्गनाइजेसनमा यो एउटा अनुभव भइरहेछ। त्यसर्थ हामी अर्गनाइजेसनको टोलीद्वारा हाम्रा जुन चाहिँ हिजो खट्नुभयो 21 तारिकको दिन युगा छोलिङ गुम्बामा जुन चाहिँ साफसफाइ गर्नुभयो, यसको निम्ति हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनको सम्पूर्ण टोलीको पक्षबाट म अध्यक्ष साङ्गे डुक्पाद्वारा दार्जीलिङ डाकघरका सुपरिन्टेन्डेन्ट, डिभिजनल अफिसरहरू, इन्सपेक्टरहरू भयो, घुम क्षेत्रका पोस्टमास्टर दावा भक्त शेर्पाज्यूलाई हामी उहाँको सहकर्मीहरूलाई पनि हामी धेरै धेरै आभार प्रकट गर्दै यस्तो कार्य अरू विभागले पनि अझ गरोस्, यसलाई लगातार रूपमा जारी नै रहोस् भन्ने कामना राख्दै यो आजको यो उहाँहरूलाई धन्यवाद दिएको, आभार प्रकट गरेको कार्यक्रम हामी यतिमै समाप्त गरिनेछौँ। धन्यवाद।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, फिमेल हाइट 5.2 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 35 वर्षसम्म, स्यालेरी 58,900, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। सर्ट लिस्टिङ भइरहेको छ। फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800866855।